हल्का, एकदम हल्का आनन्दले, कसिएर होइन, अलिक खुल्ला बस्नुहोस् ल, एकअर्कामा टच नहुनुहोस्, एकअर्कालाई नछोस्। सबैले हात अलिक खुल्ला खुल्ला बस्नु ल, भरे बस्नु पनि पर्ने हुन्छ है ल, बस्ने ठाउँ ढल्किनु पनि पर्ने हुन्छ। हामी केही क्षण ध्यान गरौँ ल। गर्नुहोस् ल, हातलाई यसो गर्नुहोस् ल, भिडियो बिस्तारो ल। हाई प्रेसर छ, मुटुको बिमारी छ, हात खुट्टाहरू अलिक दुख्छ, बिस्तारै गर्ने। सास प्रश्वास, श्वास प्रश्वास, सासले तान्नुहोस् फेरि, पुरा छोड्नुहोस्। अब घोक्दै, अब तान्नुहोस् फेरि। सबैले गरौँ ल, हल्का हुन्छ, हल्का। सारा हावा बाहिर, फेरि तान्नुहोस्। अब हातलाई चलाउनु, पुरा खुट्टाहरू चलाउनुहोस्। पुरा खुसीको साथमा, आनन्दको साथमा। ल हुन्छ। सारा रोगलाई हटाउनुहोस्। अब हातलाई भुइँतिर यसो गरेर घोप्टिनु पर्दैन ल, यस्तो हातलाई सिधा भुइँमा। म उठ्दा हुन्छ, उठ्दा घोप्टिनु होइन, उभिएर हातलाई मात्र यसरी। अब आँखालाई चिम्म बिस्तारै ल, लामो लामो। अब मेडिटेसनमा जाँदैछौँ, केही क्षणको लागि हुन्छ। अनि पानीहरू छर्किनेछौँ। शिरमा सलहरू नहोस् ल, शिरमा सलहरू नहोस्। हुन्छ, हिलसिउहरू हाम्रो पानी छर्किने हो। शिरमा परोस् ल पानी, शिरको टोपीहरू एकछिन निकाल्नुहोस् ल, पानी परोस्। यो ब्लेसिङ वाटर हो। पानी आउँदै गर्छ, आँखा चिम्म गरौँ। पछाडि पछाडि आँखा चिम्म छ। हामी आँखा चिम्म गरिरहेका छौँ। आमा बाबा, युवा मित्रगण, हजुरको रोग निको होस् भनिकन, हजुरहरूलाई राम्रो होस् भनिकन, हजुरको मङ्गल होस् भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भावे। सबैको कल्याण होस्, सबैको मङ्गल होस् भन्दै अब हामी ध्यान गरिरहेका छौँ। हातलाई सिधा उभिएर भुइँतिर राख्नुहोस्। सबैको आँखा चिम्म छ, ब्लेसिङ पानी आउँदै गर्छ। ब्लेसिङ पवित्र बन्नुहोस्। आफ्नो सारा भुल गल्ती पापहरू क्षमा भएको छ। भगवानको धेरै आशीर्वाद हामीमा रहेको होस् भनिकन हामी यो ध्यान गरिरहेका छौँ। सबैलाई म अनुरोध गर्छु, जबसम्म आँखा खोला भनिँदैन तबसम्म आँखा नखोल्नुहोला। आफ्नो हातहरूलाई तान्यो भने छोडिदिनु होला, नडराउनु होला, नसुर्ताउनु होला। हजुरको लागि हामी छौँ, गुरुजु हुनुहुन्छ, भगवान हुनुहुन्छ। आँखालाई चिम्म गरौँ, म जो भन्छु त्यही मात्रै भन्ने, अब नबोल्ने, म्युजिकमा ध्यान दिने भनेको गाइडलाइनमा ध्यान दिनुहोस्। हे परम प्रधान, हे परम ईश्वर, हे भगवान, हे कृपा सगरमा, हे परमनाथ, हे सारा विश्व ब्रह्माण्डको राजा, हजुरप्रति दिनुहुँदै आज यो सप्तव्यापी आमा श्रेणीको आठौँ दिनमा रहेर हामी समापन घडीमा छौँ। यस बेला जो जति उपचार लिनुभएको छ यहाँहरू सबै उपचारहरू सामूहिक रूपमा उपचार भएको होस्। यहाँको शरीरमा गाडिएर जमेर बसेका सारा रोगहरू युनिभर्सल एनर्जीले घटाएर लगेको होस्। हाम्रो आमाहरूको नचल्ने हातहरू चल्न थालुन्, नहिँड्ने खुट्टाहरू हिँड्न थालुन्, दुखिरहेको जिउहरूमा राहत मिलेको होस्, नदेखेका दृष्टिविहीन बनिसकेका आँखाहरू फेरि देख्न सक्ने बनोस्, बोलीहरू हराइरहेको, कानको श्रवण शक्ति हराइरहेको सबै रिकभर हुन सकोस्, मानसिक पीडा सम्पूर्ण कुरामा राम्रो होस्, आत्मिक रूपमा राम्रो होस्, यहाँहरू सबैको कल्याण होस्। यो आमा सैनिकले यहाँहरूको उद्धार गरेको जीवनको एउटा बाटो यहाँले प्राप्त गरेको होस्। सबै प्रेमिलो बनुन्, सबैको घरमा शान्ति होस्, सबैको मङ्गल होस्, सबैको हित र हितार्थ यहाँहरू सबैको शिर सगरमाथाको उच्च बनोस्। हे भगवान, हे अन्तर्विन्ती गर्दै हामी यो ध्यानमा लागिरहेका छौँ। यो ध्यानले यहाँहरू सबैलाई आफू हुनुको मर्म आफैले बुझ्न सकोस्। हे भगवान ईश्वर, हामी जन्मे।
मन्दगी कहाँ थियौँ थाहा छैन, यो संसारबाट बिदा भएर कहाँ जान्छौँ थाहा छैन, किन यो संसारमा छौँ थाहा छैन। हे भगवान, हे ईश्वर, यसर्थ हामीलाई थाहा भएको होस्, हाम्रो सारा पापहरू, सारा भुल गल्तीहरू क्षमा भएको होस्। भगवान आशीर्वाद रहोस्, आशीर्वाद रहोस्। जयते। बिस्तारै सास प्रश्वास, आमा बाबा लामो लामो श्वास प्रश्वास गर्नुहोस्। हातलाई भुइँतिर देखाइरहेको छ। श्वास प्रश्वास गर्दै तपाईँको शिरदेखि पाउसम्म सम्झिनु, पाउदेखि शिरसम्म सारा शरीरलाई, मनलाई, आत्मालाई याद गर्नुहोस्। अब बिस्तारै तपाईँको दाहिने हातको कान्छी औँलाको टुप्पामा ध्यान दिनुहोस्। कान्छी औँलाको टुप्पामा र सारा बाहिर अरू कुरालाई छोडिदिनुहोस्। कान्छी औँलाको, दाहिने हातको कान्छी औँलाको टुप्पामा मात्र केहीले छोएको जस्तो हुँदैछ। अर्को औँला, अर्को औँला, अर्को औँला, सबै औँलाहरूमा हुँदैछ। हात केलामा झम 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 झम, हातहरू काम्दैछ, काम्दैछ, हात काम्दैछ, हात काम्दैछ, काम्दैछ। दाहिने हात, दाहिने हात बिना फोर्स न विदाउट फोर्स, हात दाहिने आकाशतिर उठ्दैछ, आकाशतिर हात उठ्दैछ, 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 हात उठ्दैछ, उठ्दैछ। हल्का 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 सारा रोगहरू निको हुँदै जाँदैछ। अब बिस्तारै देब्रे हात पनि, हात केला पनि झम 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 औँलाको टुप्पा टुप्पामा जसरी दाहिने हातमा भयो देब्रे हातमा त्यसरी नै झम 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 गर्दै गर्दै जाँदैछ, गर्दै जाँदैछ। हात उठ्दैछ, उठ्दैछ, दायाँ बायाँ हात उठ्दैछ, उठ्दैछ, दायाँ बायाँ हात उठ्दैछ, उठ्दैछ, हात उठ्यो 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 उठ्यो, हात उठ्दैछ। वा हात आकाशतिर इन्द्रेणीले तानिरहेको छ। आकाशबाट आएको ज्योतिले, ब्रह्माण्ड शक्तिले तपाईँको हातलाई तानिरहेको छ। हात उठ्दैछ, हात उठ्दैछ, दाहिने हातहरू आकाशतिर उठिरहेको छ, उठिरहेको छ। हातलाई आफू फोर्स दिँदैन, जो म भन्दैछु त्यसमा सम्झिँदै जानुहोस्। मेरो हात उठ्दैछ, त्यो आकाशसम्म बढ्दै बढ्दै औँलाहरू लामो लामो भएको जस्तो हुँदैछ। हात उठ्यो उठ्यो उठ्यो, नसुर्ताउनुहोस्, नडराउनुहोस्। हात उठ्दैछ, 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 उठ्दैछ। पवित्र ब्लेसिङको लागि, हात आशीर्वाद पाउनको लागि उठिरहेको छ, उठिरहेको छ, हात उठिरहेको छ, उठिरहेको छ, उठ्यो उठ्यो उठ्यो, हात उठ्यो उठ्यो, हात उठ्यो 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 उठ्यो, हात उठ्यो उठ्यो उठ्यो। बाबाहरूको पनि हात उठ्न थाल्यो, उठ्न थाल्यो। सारा सारा आशीर्वाद लिनको लागि हात आकाशतिर उठिरहेको छ। शरीरमा जोर जोरले कम्प आयो, छोडिदिनु, भित्रैबाट कम्प आउँछ। यो ब्लेसिङ हो भगवानको, गुरुजीको ब्लेसिङ हो। यो आफैमा भएको सुतिरहेको शक्ति जागरण भएको। यो कुनै जादु टुनामुना होइन, कुनै इन्द्रजाल होइन, कुनै मन्त्रहरू होइन। यो आफूमा भएको एनर्जी प्रड्युस भएको, सिक्रेसन भएको अनि ब्रह्माण्ड प्रकृतिसँग थुरिएको र भगवानको आशीर्वाद लिइरहेको छ। हात उठ्यो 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 उठ्यो, हात उठ्यो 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 उठ्यो, हात उठ्दैछ उठ्दैछ। हुइ हुइ हुइ, माथि इन्द्रेणी ज्योति लागिरहेको रहेछ। इन्द्रेणी कतिजनाले पोखरीहरू देख्नुहुँदैछ, कतिले हिमाल देख्नुहुँदैछ, कतिले आफ्नो बितेर गएको पुर्खाहरूलाई देख्नुहुँदैछ, संसार छोडेर गएकाहरू पनि देख्नु भएको छ।
निको भएको महसुस गर्नुहोस्। इन्द्रिय आफैको आँखा, कान, नाक, मुख, घाँटी, त्यो सारा कुराहरू, घाँटी, छाती, मुटु, ठुलो पेट, सानो पेट, जहाँ जति दुख्दैछ त्यहाँ सारा दुखाइहरू निको भएको महसुस गर्नुहोस्। शिरदेखि पाउसम्म इन्द्रिय प्रवेश गरिएको छ। 7 दिनसम्म रोग उपचारमा भएको रोगहरू आज 8 दिनको नै हिलिङ भइरहेको छ। आजको यो सामूहिक हिलिङ सबै भइरहेको छ। सारा रोगहरू निको भएको छ। अब बस्नुहोस् भुइँमा, आँखा चिम्म गरेर भुइँमा बिस्तारै बस्नुहोस्। हातलाई रगेट्नुहोस् एकार्कामा, झमझम भएको छ। हातलाई यसरी घोट्नुहोस्, जहाँ दुख्छ त्यहाँ राख्नुहोस् अनि आफ्नै हातले हिल भइरहेको महसुस गर्नुहोस्। कसैको आँखा दुख्ला, कसैको ढाँड दुख्ला, अब आफ्नो हिलिङ आफै गर्नुहोस्। जहाँ दुख्छ त्यहाँ राख्नुहोस्, जहाँ दुख्छ त्यहाँ हिल भएको छ। कम्पन गर्नु, फेरि हातलाई रगेट्नुहोस्। त्यो हातमा अब शक्ति आएको छ। यो बिहान बेलुका गर्दा तपाईँलाई निको हुन्छ। हाम्रो शक्ति हत्केलामा छ, किनकि हामी कुनै पनि कुरा गर्छौँ हत्केला नै अगाडि राख्छौँ। आगो ताप्दा शरीरलाई पनि जाडो लाग्छ, तर हातै अघि राखेको हुन्छौँ। यो हातमा ठुलो पावर छ। त्यसमा आमास भनेको आत्मा, मन र शरीरलाई उपचार गर्ने विधि हो। हामीसँग आत्मा छ, आत्मा खराब भयो भने हामी भगवानको समीपतामा बाट टाढा हुन्छौँ। भगवानको अंश बने पनि हामीमा धेरै कुराको प्रब्लम सुरु हुन्छ। मानसिक रोगले सुसाइड गरिन्छ, एन्जाइटी हुन्छ, नराम्रो हुन्छ। त्यसमा मनको पनि उपचार हुनु जरुरी छ, शरीरको उपचार। यो जहाँ सम्झ्यो त्यहीँ हुन्छ। त्यसैले सुत्नु उठ्नु अघि हजुरले गर्नु, यही हो आमास उपचार हुन्छ। र आमास अब क्रान्ति सुरु भएको छ नेपालमा, हुन्छ। अब आँखा खोल्दा हुन्छ। कम्पहरू भएको छ भने हातलाई बिस्तारै चलाउने। आमास क्रान्ति नेपालमा भएको छ। कहाँ? सिक्किममा यस्तो क्याम्प 100वटा क्याम्पहरू भयो। हाम्रो सरहरू सबै त्यहाँ पनि हुनुहुन्थ्यो, हाम्रो हिलर्सहरू हुनुहुन्थ्यो। लास्ट इयर दुईवटा मेगा अनि सुपर मेगा हिलिङ क्याम्पहरू भयो। अब नेपालको पूर्व पश्चिममा हामी गर्दैछौँ। के गर्दैछौँ? हिलिङ। हाम्रो आमाहरू बाबाहरू सेवा होस्। त्यसैले यो निःशुल्क हो। के स्वास्थ्यको लागि पैसै तिर्नुपर्ने? स्वास्थ्य हुनुको लागि मान्छे के खालि पैसै तिर्नुपर्ने? कुखुरा बाख्रा बेचेर हस्पिटललाई जानुपर्ने? स्वास्थ्य निःशुल्क पाउँदैन, स्वास्थ्य निःशुल्क पाउँछ। त्यो आमास हिलिङ हो। हुन्छ हजुर? त्यसैले यो आमास हिलिङलाई नछोड्नुहोस्। यो 27 दिन तपाईँले यो हात घोट्दै जहाँ दुख्छ त्यहाँ राख्दै आफै हिलिङ हुन्छ। हुन्छ हजुर? यो प्राकृतिक उपचार, हामीसँग प्राकृतिक उपचार छ होइन? साँपले टोकेको भ्यागुता बाँच्यो भने झार खोजेर खान्छ, खाँदैन? खान्छ। बिरालोहरू टाउको दुखेर डाक्टर कहाँ जान्छ? पपिता आफ्नो दुबो के के खान्छ, खाँदैन? पशु प्राणीलाई थाहा छ प्राकृतिकमा के खानुपर्छ, हामीलाई थाहा छैन। अब जान्ने हामी हो कि हजुर? त्यसो त सारा शक्ति बिहान उठेर यो आँखामा पहिला आँखा निको हुन्छ, हुन्छ केही गर्नु। त्यहाँदेखि अब हामी अभिषेक गर्छौँ। अभिषेक गरिसकेपछि म मन्त्र दिन्छु, मन्त्र लिएर चाहिँ हजुर जाँदा हुन्छ। हुन्छ हजुर, यो हिलिङ भयो, यो चाहिँ घट्नु भरे म यसको अलिकति सिकाउँछु ल। त्यहाँदेखि हजुरलाई आजदेखि भूत प्रेत आत्मा लाग्दैन। के लाग्दैन? भूत प्रेत आत्मा लाग्दैन। भूत प्रेत आत्मा लाग्यो भने अभिषेक गरेर पनि भूत प्रेत आत्मा लागेन कि चाहिँ म खुस्किएको कि तपाईँ झुटो बोल्दैछु, बुझ्नुभयो हजुर? हुन्छ। अब यो दियोको टिका र पानी पिएर हजुरहरू एकछिन बस्दै गर्नु ल, अनि म मन्त्र सिकाउँछु। त्यो मन्त्र चाहिँ जसले भन्दा नि हुन्छ, तर अभिषेक नगरेकोले चाहिँ भन्नु पाउँदैन। हुन्छ? त्यहाँदेखि आफै आफ भगवान्तिर जान्छ। र यति भनिराखौँ, हजुरहरू हिन्दू हिन्दू हो, क्रिस्चियन क्रिस्चियन हो। हुन्छ हजुर? जस्ट एउटा स्पेसल प्योरनेसको लागि अभिषेक हुन्छ। र अभिषेकको नामहरू कता कता छ त्यता दिँदै गर्दा पनि हुन्छ। अब लाइन लाग्दै आउनुहोस् ल, लाइन लाग्ने, नाम दिने अनि फेरि बस्ने हुन्छ। त्यहाँदेखि 5 मिनटको मात्र हाम्रो प्रोग्राम हुन्छ। हुन्छ हुन्छ।
हजुरहरू पछाडिबाट आउनुहोस् ल, यहाँ डोरी छ, यहाँबाट होइन, यहाँ एकजना बस्दिनु, यता आमा, यता पछाडिबाट भयो, यता हजुर, यता नाम लेख्नुहोस् उहाँहरूको। अवश्य नानी यहीँ बस्नु, आमाले पनि आउनुहोस्, यता पछाडिबाट आउनुहोस् ल, आमाहरू पछाडिबाट भोलिन्टियर यहाँ आउनु न, यहाँ।
हेलो हेलो, बिस्तारै हजुरहरू बिस्तारै अगाडि बढिदिनु हुन म अनुरोध गरेँ। जति पछाडिदेखि हजुरहरूले ठेलेर चाप गर्दै अगाडि बढ्नुहुन्छ उति गुरुज्यूलाई गाह्रो हुन्छ। हामीले सुरु दिनदेखि आज 7 दिनसम्म रहँदा सिकेका हाम्रा आचरणहरू यतिखेरै हो देखाउनु पर्ने।
यता नाम लेख्नुहोस्,
त्यही भएर हजुरहरूले बिस्तारै बिस्तारै जसरी भए पनि हामी गुरुज्यूको समक्ष पुग्ने नै छौँ, एकदमै ठेलाठेल नगरिकन। र हामीले जब ठेलाठेल गर्छौँ हाम्रा अशक्त वृद्ध बाबा मम्मीहरूलाई गाह्रो हुन्छ। त्यही भएर सबैजनाले बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु। पालै पिलो
पछाडिबाट आइदिनुहोस् हजुर।
जतिजना बाबा मम्मी हजुरहरूले गुरुज्यूको हातबाट ज्योतिको टीका लिनुभएको छ, हजुरहरू हलभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
र सबैजना भित्र गइदिनुहोस्, अभिषेक गरेर भित्र। र हाम्रो अरू भोलिन्टियर
हलभित्र सबैजना नाम लेखाउनुहोस् हजुरहरू, अनि हलभित्र प्रवेश गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जति पनि हजुरहरूले गुरुज्यूको हातबाट ब्लेसिङ लिनुभएको छ, हजुरहरूले आफ्नो नाम टिपाएर भित्र हलमा प्रवेश गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। हजुरहरूले आफ्नो नाम टिपाएर भित्र हलमा शान्तसँगले रहिदिन, प्रवेश गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। हलभित्र एकैजना पनि हजुरहरू नछुटिदिनु हुन पनि म अनुरोध गर्न चाहे। र अगाडि बढिरहनु हुँदा हजुरहरूले कसैलाई पनि ठेलाठेल नगरिकन, किनभने गुरुज्यूलाई हाम्रो कारणले असहज नहोस्। बिस्तारै बिस्तारै पालै पिलो अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सबै प्रिय बाबा मम्मी साथी मित्रहरू, गुरुज्यूको हातबाट आशीर्वाद लिनको लागि कोही पनि नछुटिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हजुरहरूले आफू आफूले बट्टा खिर पार्दै हुनुहुन्छ, मैले देखिरहेको छु। हजुरहरूलाई अन्तिम चरणमा यो जल आशीर्वाद स्वरूप हजुरहरूको बट्टाबाटामा हामी दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि धैर्य धारणपूर्वक रहेर गुरुज्यूको हातबाट ज्योतिको टीका लगाई आशीर्वाद लिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
अलिक लुज बनाउनु, अलिक लुज बनाउनु।
शान्ति शान्ति शान्ति। बुद्धं शरणं गच्छामि, धम्मं शरणं।
आज यस पवित्र कार्यमा जो जति पाल्नु भएको छ प्रिय आमा बाबा, युवा मित्रहरू, हजुरहरूको आत्मा, मन, शरीरको रोग कष्ट हरण होस् भन्नका खातिर हाम्रो गुरुज्यूले हजुरहरूलाई ज्योतिको टीका लगाएर अभिषेक गराउँदै हुनुहुन्छ। यो पवित्र कार्यमा हजुरहरू कोही पनि नछुटिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
फुल आकाशतिर पुकार्छौँ सुनिदेऊ न, हजुर कहाँ जायौँ दुःखलाई बिसाउन यो पूजामा। आफ्नै विश्वास हजुरप्रति प्रश्नहरू उठायौँ। प्रभुनाथ हजुरमाथि दुःख पर्दा शङ्का नि गरौँ, हेलो हेलो हेलो, हजुरहरू चाहिँ यो साइडमा चाहिँ नआइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हेलो हेलो, हजुरहरू जति पनि हुनुहुन्छ यो मेरो साइडबाट चाहिँ नआइदिनु होस्। गुरुज्यू जहाँ हुनुहुन्छ सोही साइडबाट अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो शुभ कार्यमा हजुर जो कोही छुटिँदै हुनुहुन्छ भने हजुरहरू पनि नछुटिदिनु हुन पनि अनुरोध गर्न चाहे, किनभने हजुरहरूको आत्मामा भएको रोग, मनमा भएको रोग र शरीरमा भएको रोगहरू सबै हरण होस् भन्नका खातिर उहाँले हजुरहरूलाई ज्योतिको टीका लगाइदिनु भएर, अभिषेक गराउनु भएर हजुरहरूलाई आशीर्वाद प्रदान गरिरहनु भएको छ।
हेलो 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 हेलो, यदि हजुरहरूले गुरुज्यूको हातबाट आशीर्वाद लिइसक्नु भएको छ भने आफ्नो नाम टिपाएर भित्र हल प्रवेश गरिदिनुहोस्। र भित्र हलमा प्रवेश गरिरहँदाखेरि अट्नु भएको छैन, भित्र मान्छे धेरै छ र अट्नु भएको छैन भने हजुरहरू एकछिन बाहिरै धैर्य धारणपूर्वक रहिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हजुरहरूलाई जसरी भए पनि हामी भित्र प्रवेश गराउने नै छौँ, तर नाटेको खण्डमा हामीले पालो पालो गर्नुपर्ने हुन्छ र बाहिर एकछिन आँट्नु नहुने जो जति बाबा मम्मीहरू हुनुहुन्छ बाहिरै रहेर धैर्य धारणपूर्वक रहिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ।
हामीले कुनै धर्म परिवर्तन गरेको होइन है। ल, जस हामी बेवफाई हुनुपर्छ, हामीले गरेको भुल गल्तीहरू भगवान्ले क्षमा गरेका हुन्, भगवान् दयालु हुनुहुन्छ। हुन्छ हजुर? अनि यो अभिषेक गरेर हजुरलाई लागु नाश कपट लाग्दैन, भूत प्रेत आत्मा लाग्दैन, हुन्छ हजुर? अनि यो के के भन्छ नि, लागु भागु के के लाग्दैन। अब घरमा गएर हजुरले तिनवटा दिउ कलश राख्दा नि हुन्छ, तर त्यो चाहिँ यस्तो प्रकारले अघि मैले भने आफ्नो लागि, परिवारको लागि अनि संसारको लागि हुन्छ हजुर। अनि परिवारको लागि म राम्रो बन्छु, परिवारलाई राम्रो बनाउँछु, संसार राम्रो बन्छ भनेर होइन। त्यो दियो कलशमा भएको पानी चाहिँ पिउने, के गर्ने, एक एक चम्ची पिउने। हाई प्रेसर हुनेले थोरै पिउने, ए लो प्रेसरमा थोरै पिउने, हाई प्रेसर चाहिँ कन्टिन्यू पिउँदा नि हुन्छ। हुन्छ हजुर? त्यसमा दबाई छ, त्यसमा ठुलो ब्लेसिङ छ। हुन्छ हुन्छ। अब हातलाई यस्तो जोड्नुहोस्, म मन्त्र सिकाउँदैछु ल। अब लामो सास तान्नुहोस्, फेरि ए अब आँखा चिम्म गर्नुहोस्, म जो भन्छु त्यही भन्ने ल। ओ ओ फेरि ओ फेरि ओ। अब आँखा खोल्दा हुन्छ, हातलाई यसो लपेट्नुहोस् एकअर्कामा। तातो आयो, सारा रोगहरू हट्छ। पछाडि पनि यस्तो यसो गर्ने ल, गरेर फेरि यहीँ आउने, कहाँ आउने? एकछिन ढोक्नु त्यो ब्रह्माण्ड। यो ओम भन्ने चाहिँ भगवान कृष्ण, भगवान राम, भगवान शिव, सबै भगवानहरूले जपेको, त्यसलाई नै ट्रान्सफर्म गरेको, बुझ्नुभयो? यो ओम कसैको पेवा होइन। र यो चाहिँ खानुभन्दा अघि, सुत्नुभन्दा अगाडि, हजुरलाई गाडी चढ्दा, अवध पर्दा, नराम्रो घटनाहरू त्यस्तो हुने तपाईँलाई थाहा भयो भने त्यो जप गर्नु हुन्छ हजुर। र सुत्नुभन्दा अघि यसले ठुलो प्रोटेक्ट गर्छ हजुर, हुन्छ हजुर। ठुलो कति कयौँ शक्ति छ यसमा, तर सिरियस हुनु पऱ्यो, हुन्छ हजुर। यसलाई यो के हो के भन्दा नि ओम भन्ने सजिलो होइन, किनभने हामी जन्मिँदाखेरि आमाको गर्भबाट जन्मिँदा यो मुखले त खाएको थिएन नि त, पानी खाएको थियो। पहिला बोलेको गर्थ्यो, नानी रोएको रोएन, हामी पहिला रोएर आएको, के गरेर आएको? गरेर आएको। यो मुख त्यो शक्ति छ, हुन्छ हजुर। त्यसैले यसलाई जपेर लाने र गुरु हजुरको पाराजुङ्गीमा ठुलो हल छ, हुन्छ हजुर। अनि अब हामी प्रेमवादी भयौँ, के भयौँ? हिन्दूवादी, क्रिस्चियनवादी के हुँदा पनि भयो, र प्रेमवादी के हजुर? भगवान रामले प्रेमको कुरा सिकाएको थियो, कृष्णले प्रेमको कुरा सिकाएको थियो, सबैले प्रेमको कुरा सिकाएको थियो होइन? त्यो प्रेमवादी, धरती बचाउने, पशु प्राणीको सेवा गर्ने, एनिमल्सहरूलाई चाहिँ नमारिदिनु होला, हुन्छ हजुर? हुन्छ, नमार्नु होला, किनकि त्यो मार्नु पाप हो, कहिले पनि राम्रो हुँदैन एनिमल्सहरू मार्नु। एनिमललाई सेवा गरौँ, पप्पीहरूलाई सेवा गरौँ, हुन्छ हजुर? हुन्छ। जय प्रेम, जय प्रेम, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको।
थोरै त्यो जल हजुरले लान सक्नुहुनेछ। अनि त्यो जललाई चाहिँ घरमा लगेर धेरै पानीमा मिसाएर हजुरले सेवन गर्दा हुन्छ। अनि आफ्नो सागसब्जी, आफ्नो होइन घरमा भएका पशु पन्छी प्राणीहरूलाई पनि हजुरले कहिलेकाहीँ उहाँलाई पनि अटाइदिनुहोस्। आफूले पनि बिहानै उठेर एक बिर्को हजुरले यो जल सेवन गर्न सक्नुहुनेछ। र हजुरले थोरै एकै तालमा सक्ने होइन, त्यो जल चाहिँ धेरै पानीमा हजुरले मिसाउनु।